केपी शर्मा ओली यो देशको अराजक व्यक्ति, मैले चिनेको चाहिँ यो देशको अराजक व्यक्ति। उहाँ जस्तो व्यक्तिले एउटा चाहिँ बोल्ने शैली हेर्नुहोस् त, उहाँको व्यवहार हेर्नुहोस्। केपी शर्मा ओलीको चाहिँ तपाईँले व्यवहार देख्नुभयो भने सायद मलाई लाग्छ अहिले उता बस्ने 5 वर्षको नानीको जति बुद्धि नभएको व्यक्ति हुन् केपी शर्मा।
केपी ओली बुद्धि नभए मान्छे यो मुलुक।
मैले भने तपाईँले केपी
ती तीनचोटि प्रधानमन्त्री भइसक्नु भएको मान्छेलाई कसरी तपाईँले त्यो भन्नुभयो?
ल मलाई यो गालीको वर्षा त यहाँ आउँछ। अब यहाँ हेर्नुहोस्, मैले प्रधानमन्त्रीको कुरा होइन, तपाईँले उहाँले गरेको व्यवहार, आज चाहिँ उहाँले बोलेको कुरा तपाईँले चाहिँ कतिको सुन्नु भएको छ। महोत्तरी र त्यो धनुषा फोहोरी जिल्ला, उहाँले लगभग 4 चोटि प्रधानमन्त्री भएकोले व्यक्तिले एउटा चाहिँ त्यो नेतृत्व लिएको व्यक्तिले महोत्तरी र चाहिँ धनुषा देखेन चाहिँ, त्यति फोहोर थियो त उहाँले सफा गर्नु सक्नु थिएन, त्यो क्षमता थिएन। अर्को मैले भिडियो हेर्दै थिएँ, के अरे डक्टरहरू त्यो पढेर चाहिँ यो एउटा चाहिँ सामान्य पढेको हो, यसले केही पनि होइन डक्टर भनेर चाहिँ यति तलको निच निच शब्दहरू प्रयोग गर्नुभएको छ।
बालेन शाह जतिको सक्षम व्यक्ति नेपालले पाउनु तपाईँको ठुलो भाग्य हो। यस्ता बालेन शाह जस्ता चार पाँचजना मान्छे अझ चाहिन्छ देश। राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशको काचुली फेर्नेछ, मुहार फेर्नेछ भन्ने विशाल मन लिएर विशाल छातीबाट हामी आज राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका हौँ। योभन्दा अगाडि म नेपाली कङ्ग्रेसको गोर्खा जिल्ला क्षेत्र नम्बर 1 को प्रदेश क को सचिव थिएँ।
केपी शर्मा ओली र नेपाली काङ्ग्रेसलाई भोट हाल्नेले एकचोटि होइन 10 चोटि समय सोधिदिनु होला, ती जेनजी भाइ बहिनीहरूको तस्बिर हेर्नु होला। ती भाइ बहिनीहरू चाहिँ आज चाहिँ स्कुलको ड्रेसमा चाहिँ ड्याङ ड्याङ गोली खाएर त्यो
अनि त्यो त बालेन शाहले उचालेको भन्ने छ नि त,
ए बालेन शाह होइन, तपाईँहरूले चाहिँ यो बुझेर प्रश्न गर्नुभयो कि नबुझिकन गर्नु के हो?
होइन भन्ने आरोप छ नि त, आरोप छ।
तपाईँहरूले चाहिँ यसलाई चाहिँ ट्रुन नबनाइदिनु होला प्लिज। तपाईँले प्रचण्डको कुरा नगर्नुहोस्। अहिले प्रचण्ड तपाईँको चाहिँ आफ्नो स्थानमा होला, उहाँ म उहाँलाई त धेरै मैले अपमान गर्नु त मैले जाने म गरिनँ, म उहाँलाई सम्मान नै गर्छु, यो देशको चाहिँ परिवर्तन ल्याएको पार्टी हो। तर मैले तर भने है, तर उहाँ जस्तो छेबारो जस्तो व्यक्ति आज गोर्खामा लडिरहेको जितेको व्यक्ति, उहाँले त दम थियो भने उहाँले चाहिँ प्रचण्डले गोर्खाबाट लड्ने क्षमता राख्नु पर्थ्यो। आज उहाँले यहाँभन्दा पहिला 26,000 मत ल्याएर जित्नु भएको थियो, अहिले उहाँको मत भनेको 8,000 पनि आउनु थिएन। अनि त्यो लज्जास्पद हारले यहाँ जानुपर्ने छ र के अरे लड्नुलाई चाहिँ प्रचण्डले लड्थ्यो र लड्थेन, ऊ धेरै बाठो मान्छे हो। त्यसैले प्रचण्डले चाहिँ यति उति भनेर चाहिँ नभन्नु होला। तर प्रचण्ड गइसक्यो, हिजोको प्रचण्ड होइन आजको प्रचण्ड उहाँ कोल्याप्स, उहाँले माओवादी केन्द्रलाई कोल्याप्स गरेर गएको, युद्ध लडेर 10-10 वर्ष युद्ध लडेको पार्टी आज माओवादी केन्द्र कहाँ गयो?
अब के त
माओवादी भन्ने नामै छैन त। तपाईँले अब फेरि प्रचण्डलाई नै सोधिरहने मैले ल भन्नु।
अब फागुन 21 मा चुनाव हुँदैछ, रास्वपाले कति सिट जति ल्याउला, के छ तपाईँको आकलन?
अब यो जस्तो म चाहिँ एउटा पूर्व सुरक्षाकर्मीको केन्द्रीय उपाध्यक्ष पनि हो। म सङ्गठन बनाउनलाई यो सङ्गठनमा चाहिँ एउटा स्वतन्त्र सङ्गठन भएकोले म विभिन्न जिल्लाहरू घुमेर आउँदैछु भर्खरै मात्रै पनि। लगभग अब मेरो आफ्नो एलायन्स मिल्छ मिल्दैन त्यो चाहिँ थाहा भएन, म त्यति त बौद्धिकता त होइन, म त्यति त घमण्ड त गर्दिनँ। जहाँसम्म लाग्छ रास्वपाले समानुपातिक र चाहिँ प्रत्यक्षमा 135 सिट नगाउँछ।
तर झापा 5बाट त एमाले र कांग्रेसले गठबन्धन गरे, बालेन
135 सिट।
एमाले
शाहलाई हराउने भनेर लागिसके, तपाईँ कहाँ हुनुहुन्छ 165 आउँछ भन्ने?
भने को हो? एमालेको उम्मेदवार को होइन? झापा 5 एमाले उम्मेदवार को?
केपी ओली
केपी शर्मा ओली चिन्नुहुन्न?
केपी शर्मा ओली यो देशको अराजक व्यक्ति, मैले चिनेको चाहिँ यो देशको अराजक व्यक्ति। उहाँ जस्तो व्यक्तिले एउटा चाहिँ बोल्ने शैली हेर्नुहोस् त, उहाँको व्यवहार हेर्नुहोस्। केपी शर्मा ओलीको चाहिँ तपाईँले व्यवहार देख्नुभयो भने सायद मलाई लाग्छ अहिले उता बस्ने 5 वर्षको नानीको जति बुद्धि नभएको व्यक्ति हुन् केपी शर्मा।
केपी ओली बुद्धि नभए मान्छे यो मुलुक।
मैले भने तपाईँले केपी
ती तीनचोटि प्रधानमन्त्री भइसक्नु भएको मान्छेलाई कसरी तपाईँले त्यो भन्नुभयो?
ल मलाई यो गालीको वर्षा त यहाँ आउँछ। अब यहाँ हेर्नुहोस्, मैले प्रधानमन्त्रीको कुरा होइन, तपाईँले उहाँले गरेको व्यवहार, आज चाहिँ उहाँले बोलेको कुरा तपाईँले चाहिँ कतिको सुन्नु भएको छ। महोत्तरी र त्यो धनुषा फोहोरी जिल्ला, उहाँले लगभग 4 चोटि प्रधानमन्त्री भएकोले व्यक्तिले एउटा चाहिँ त्यो नेतृत्व लिएको व्यक्तिले महोत्तरी र चाहिँ धनुषा देखेन चाहिँ, त्यति फोहोर थियो त उहाँले सफा गर्नु सक्नु थिएन, त्यो क्षमता थिएन। अर्को मैले भिडियो हेर्दै थिएँ, के अरे डक्टरहरू त्यो पढेर चाहिँ यो एउटा चाहिँ सामान्य पढेको हो, यसले केही पनि होइन डक्टर भनेर चाहिँ यति तलको निच निच शब्दहरू प्रयोग गर्नुभएको छ। उहाँ जस्तो व्यक्ति केपी शर्मा ओलीलाई भोट हाल्ने मान्छेले, मैले भनेको छु बारम्बार, म यहीँबाट न उहाँहरूलाई चाहिँ केपी शर्मा ओली र नेपाली काङ्ग्रेसलाई भोट हाल्नेले एकचोटि होइन 10 चोटि समय सोधिदिनु होला। ती जेनजी भाइ बहिनीहरूको तस्बिर हेर्नु होला, ती भाइ बहिनीहरू चाहिँ आज चाहिँ स्कुलको ड्रेसमा चाहिँ ड्याङ ड्याङ गोली खाएर त्यो
अनि त्यो त बालेन शाहले उचालेको भन्ने छ नि त,
ए बालेन शाह होइन, तपाईँहरूले चाहिँ यो बुझेर प्रश्न गर्नुभयो कि नबुझिकन गर्नु के हो?
होइन भन्ने आरोप छ नि त, आरोप छ।
तपाईँहरूले चाहिँ यसलाई चाहिँ ट्रुन नबनाइदिनु होला प्लिज। तपाईँहरूले चाहिँ यो शब्द जुन के उचाल्नलाई चाहिँ तपाईँले अलि चाहिँ उत्तेजना ल्याउनलाई चाहिँ के प्रश्न गर्दै हुनुहुन्छ होइन भने बालेन शाह यो बालेन शाह एउटा कार्यकारी यसर स्ट्याटस
होइन होइन, उत्तेजनाको कुरै भएन। तपाईँले ओलीलाई आरोप लाउँदै गर्दा त स्ट्याटस त लेखा हो नि, तपाईँलाई थाहा छ नि त, थाहा होला नि, भर्खरै 3 महिना भएको छ।
त मैले नि लेख्छु के अरे, अब उसले के अरे महेश बस्नेतको कुरा हेर्नु न, महेश बस्नेतलाई तपाईँले किन सुन्नुहुन्न यो कुरा? महेश बस्नेतको जस्तो चाहिँ स्ट्याटस, महेश बस्नेतले जस्तो बोलेको कुराहरू तपाईँले चाहिँ यहाँ यो खिचेर जनताभरमा पुर्याइदिनुहोस्। मेरो त मेरो भन्नु केही छैन हेर्नुहोस्। तर बालेन शाह न यो देशको कार्यकारी हो, एउटा नगरपालिकाको कार्यकारी हो, त्यति बुद्धि न हो न। कार्यकारीले चाहिँ यहाँ केही गर्न सक्छ?
त्यसो भए केही गर्ने ललितपुर महानगरपालिकाको मेयरले आगो लाग्दै गर्दा दमकल ल्याउँदा काठमाडौँले सकेन, यो त छ नि।
अनि दमकल लान दिनु परेन?
हो, ललितपुरको चाहिँ दिने, काठमाडौँको नदिने कसरी भयो त यो?
दिनु पर्दैन थियो। यो हो बालेन शाहलाई चाहिँ जसरी हुन्छ बदनाम गर्नको लागि त्यहाँ रोकिरहेको थियो। यति कुरा त बुझिदिनु न तपाईँहरू पत्रकारज्यूले।
ए त्यसो भए त ठिकै छ। अब हिजो मात्रै चुनावी अभियानमा झापा जाँदै गर्दा 9 करोडको गाडी चढ्नुभयो, यो पनि अब नेपाली जनताले के भन्ने, यसलाई कसरी बुझ्ने?
हजुर, ए यता सुन्नुहोस्,
पुरानो दललाई चाहिँ व्यापारीहरूसँग गठबन्धन भयो भन्ने, छाँटगाँट भयो भन्ने, भ्रष्टाचार भयो भन्ने, नयाँ दलका प्रधानमन्त्रीका उम्मेदवारले 8 करोडको गाडीको स्वरूप देखाउनु पर्दैन?
होइन तपाईँहरूले होइन यो कसले के खायो, कसले के गर्यो, कसले के गर्दैछ भनेर चाहिँ तपाईँहरूले सोध्ने कि त्यो व्यक्तिको चाहिँ राम्रो व्यक्तिलाई चाहिँ एउटा चाहिँ अब समर्थन गर्ने भन्ने कुरा आउँछ।
उहाँहरू नजवाब भएर हिँड्ने
त्यो गाडी के अरे अहिलेको गाडी हो, उसले त 10 वर्ष अगाडि चढिरहेको गाडी के अरे चढिरहेछ, त्यो चाहिँ त्योभन्दा पहिला देख्नु भएन पत्रकारज्यूहरूले,
हो, त्यो व्यापारीको गाडी भयो क्या, त्यो मालपानीको गाडी हो भन्ने आयो नि त, करेन्ट साहु।
होइन? ए यहाँभन्दा पहिला मैले त्यही बोल्दैछु तपाईँलाई, यहाँभन्दा 5-6 वर्ष अगाडि त्यही गाडी चढिरहनु भएको छ। अब त्यो गाडी चढिरहँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ किन त्यहाँ देख्नु भएन, अनि फेरि अहिले त्यो तपाईँहरूले देख्दै हुनुहुन्छ। अब यस्तो प्रश्न सोद्धाखेरि भने अलिकति म तपाईँहरूलाई चाहिँ विनम्र के अनुरोध गर्छु भने यो अलिकति अब उत्तेजित नल्याम होइन, एउटा मैले त तपाईँहरूलाई पनि प्रश्न सोद्धाखेरि नि एउटा संयम र अलिक सभ्य भाषाले नि सोधिदिनुहोस् कि त्यो गाडी बालेन शाहले अहिले चढेको गाडी हो त्यो, भन्नुहोस् त।
भनेपछि हामीले प्रश्न सोध्न नपाइने भयो मुलुकमा आज।
होइन पाएँ नि त
हामीले त हिजो मात्रै केपी शर्मा ओलीलाई पनि भन्यौँ, हामीले सोध्यौँ,
मैले हजुरहरूलाई चाहिँ मैले प्रश्न नसोध्ने भन्ने त भन्ने नै होइन। तपाईँहरू यो देशको चाहिँ तेस्रो अङ्ग, यो पत्रकार भनेको तेस्रो अङ्ग, यो चौथो अङ्ग, सरी चौथो अङ्ग हुनुहुन्छ। तपाईँहरू जस्तोले चाहिँ आज यही क्यामेराले तेर्स्याउनु भएको थियो र आज यो सफल भइरहेछ, हरेक कुराहरू आज सफल भइरहेको छ। कहाँ तपाईँलाई प्रश्न नसोध्ने, हजार प्रश्न सोध्नुहोस्, तर प्रश्न सोध्दै गर्दाखेरि पनि अलिकति के हुँदो रहेछ भने उत्तेजना ल्याइदिने अथवा अब हुँदै नभएको प्रश्नहरू सोधिदिएर अब मैले बोल्नलाई नै किनभने अप्ठ्यारो पारिदिने जस्तो कुरा गर्दाखेरि चाहिँ अलिकति त्यस्तो चाहिँ नजाओस् भनेर होइन हो त्यो।
अनि नभएको प्रश्न त सोधेको छैन, नभएको त सोधेको छैन हामीले।
ए होइन नि, मैले यस्तो हो, हजुरलाई चाहिँ मैले चाहिँ नभएको प्रश्न सोधेको होइन भन्न खोजेँ होइन। केवल के अरे बालेन शाहले चढेको गाडीमा चाहिँ योभन्दा 5-6 वर्ष अगाडि नै चढ्नु भएको गाडी हो के कुरो भन्नु होइन। अब त्यो गाडीको अहिले उयोले विपक्षले एउटा क्यामेराले चाहिँ त्यो गाडी देखाइदियो भन्दैमा फेरि तपाईँको हजारौँ क्यामेराले त्यही गाडीलाई देखाउनु पर्छ भन्ने त छैन नि।
मेरो नाम भरत रेग्मी, गोर्खा जिल्ला शैलदखन गाउँपालिका वार्ड नम्बर 8 मेरो घर, हाल बसाइ काठमाडौँमै हो।
आज राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्नुभएको छ, तपाईँहरू गोर्खाबाट लगभग 150-200 जनाको टिम आउनु भएको छ। खास के देख्नुभयो रासपामा र प्रवेश गर्नुभयो तपाईँहरू?
अब तपाईँको अहिले जुन खालको यो एउटा खालको राजनीतिक पुरानो राजनीतिक दलप्रति वितृष्णा उत्पन्न हुँदै गर्दा नयाँ आएका दल नयाँ आएका दलमध्येबाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशको काचुली फेर्नेछ, मुहार फेर्नेछ भन्ने विशाल मन लिएर विशाल छातीबाट हामी आज राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका हौँ।
आज प्रवेश गर्नुभयो, यो विशाल भन्नुभयो नि तपाईँले, अहिले जनलहर घन्टीमा छ र तपाईँहरूलाई ठ्याक्कै भन्नुपर्दाखेरि यो राष्ट्रिय स्वतन्त्र पार्टीले यो चुनावमा कस्तो सिट ल्याउला, कस्तो मत ल्याउला?
हजुर, समग्र यो देशको माहौल, राजनीतिक माहौल हामीले हेरिरहेका छौँ, बुझिरहेका छौँ, विश्लेषण गरिरहेका छौँ। तपाईँको जनताहरूले के भनिरहेको छ, हामीले पनि फोन, गाउँबाट फोन आउँछ हामीलाई। प्रत्येक हामी एउटा राजनीतिक हिसाबमा पनि गाउँमा बस्दै गर्दा, जोडिँदै गर्दा, त्यहाँ गाउँ घर दैलोमा चार्दै गर्दा त्यहाँबाट पनि भोइस के आएको छ भने यसपटक चाहिँ अब नयाँलाई नै हामीले समर्थन जनाउनेछौँ र घन्टी चुनाव चिन्हमा विजय गराउनेछौँ भन्ने भोइस तपाईँको नेपालका अधिकांश ठाउँबाट हामीलाई पनि प्राप्त भएका छन् र हामीले देखि पनि रहेका छौँ।
योभन्दा अगाडि तपाईँ कुन दलमा हुनुहुन्थ्यो र
योभन्दा अगाडि म नेपाली कङ्ग्रेसको गोर्खा जिल्ला क्षेत्र नम्बर 1 को प्रदेश कको सचिव थिएँ। आजसम्म
सचिव हुनुहुन्थ्यो र अहिले पार्टी प्रवेश गर्दै गर्दा तपाईँलाई कस्तो महसुस भइरहेको छ यतिखेर?
यो पार्टी प्रवेश गर्दै गर्दा हिजो बीपीले देख्नुभएको सपनालाई आज यो हाम्रै गाउँको गाउँवासी हुनुहुन्छ यस हाम्रो स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले लगायत रवि लामिछाने जस्ता व्यक्तिहरूले बीपीको सपनालाई पनि समेट्दै अझ ठुलो सपनाबाट नेपाललाई मुक्त गराएर देशलाई स्थिर सरकार दिएर देशमा शान्ति सुरक्षा चयन कायम गरेर भ्रष्टाचार मुक्त देश बनाउनु छ भन्ने कुरामा हामीलाई पुरा विश्वास छ।
भनेको तपाईँहरूलाई अहिलेको काङ्ग्रेसको गगन थापा मन परेन कि के भयो?
यो गगन थापा मन पऱ्यो परेन, शेरबहादुर देउवा मन पऱ्यो परेन भन्ने कुरामा विश्लेषण गर्दै गर्दा पनि उहाँलाई गर्न दिँदैनन्।
गर्न सक्नुहुन्न
उहाँले एउटा राम्रो गर्न चाहने व्यक्ति हो, उहाँलाई सम्मान पनि व्यक्त गर्न चाहन्छौँ हामी।
विद्रोह गरेर चाहिँ तपाईँ सभापति हुनुभएको
विद्रोह गरेर आएको पार्टी पनि हो। हरेक कालखण्डमा तपाईँको विद्रोह गर्दै गर्दै नेपालमा विभिन्न राजनीतिक परिवर्तनहरू भएका हुन्, त्यसमा परिवर्तन गर्दै आएका पनि हुन् र यो परिवर्तन गर्दै गर्दा पनि तपाईँको पुराना भनेका चाहिँ साथीहरू, पुराना अग्रणी नेताहरूले गगन थापालाई काम गरेर दिनुहुन्छ भन्ने हामीलाई विश्वास छैन।
भनेको गगन थापाले काम गर्न सक्नुहुन्न।
गगन थापाले गर्न सक्ने नसक्ने भन्दा पनि गर्न उहाँले चान्स पाउनुहुन्न
के छ अहिले अब बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्रीको उम्मेद्वार बन्ने कुरो चर्चा छ, उहाँले देशलाई कतिको निकास दिन सक्नुहुन्छ जस्तो तपाईँहरूको बुझाइ छ?
हो। अब बालेन्द्र शाहको बारेमा तपाईँले मिडियामा पनि देखिरहनु भएको छ। हिजो काठमाडौँ महानगरको मेयर हुँदै गर्दा उहाँले गरेका कामहरू, उहाँले देखेका सपनाहरू, उहाँले गरेका यो जुन विकास निर्माणका कामहरूलाई हेर्दा पनि प्रष्ट हुन्छ, बालेन्द्र शाह जतिको सक्षम व्यक्ति नेपालले पाउनु तपाईँको ठुलो भाग्य हो। यस्ता बालेन्द्र शाह त चार पाँचजना मान्छे अझ चाहिन्छ देशलाई।
उहाँलाई त झापा जाँदाखेरि 8 करोडको गाडी चाहिँ प्रहरीसँग सरी व्यापारीसँग चाहिँ साँठगाँठ गरेर चाहिँ चढ्नुभयो भन्ने आरोप छ।
होइन, व्यापारीसँग साक्षात गर्नुभयो गर्नुभयो बारेमा हामीलाई जानकारी प्राप्त छैन, यो हामीले पनि तपाईँहरूको यो न्युजबाट देखेका हौँ। तर साथीहरू हुन सक्छन्, कसैले दियो होलान्, चुनावको सिलसिलामा गाउँ पहाडमा घुम्दै गर्दा अप्ठ्यारो हुन्छ भनेर साथीहरूले मानवीय हिसाबले सहयोग गरे।
10 करोड 8 करोडकै दिनुपर्छ, 8 करोडकै लिनुपर्छ भन्ने चाहिँ
8 करोडकै गाडी चढ्नुपर्छ पर्दैन भन्दाखेरि भाडामा लिने कुराहरू हुन्। गाडी भनेको सबै नेताहरू आफ्नो गाडी हुँदैन पनि, गाडी भए पनि ती गाडीहरू पहाडमा नजान सक्ने गाडीहरू हुन्छन्। त्यसले गर्दा पहाडमा जाने गाडी त्यही संजोगले 8 करोड पर्न गयो होला, त्यसमा हामीले होइन त्यो 8 करोड जान्छ जाँदैन भन्दै गर्दा पनि त्यो गाडी पहाडमा भाडामा लिएर जाँदै गर्दा 8 करोड पर्न गयो होला संजोगवश भन्न खोजेको हो।
8 करोडको मात्रै पहाडमा जान्छ भन्ने तपाईँको
यो
भनेको त्यो प्रहरीसँग जुन व्यापारीसँग गरिएको साँठगाँठ त्यो होइन भन्न तपाईँले।
व्यापारीसँग साँठगाँठ भन्दा व्यापारीको गाडी नै व्यापारीले उसले बालेन शाहलाई दिएको भन्ने हामीलाई लाग्दैन। त्यो त्यसो पनि छ, त्यस्तै त्यो शाखा त्यसको हेरिने डिपार्ट छुट्टै छ, त्यो डिपार्टले त्यो गाडीहरूलाई मिलाउने क्रममा त्यो गाडी पर्न गएको भने हामीलाई विश्वास लिएका छौँ।
अहिले बालेन शाह राजसभामा आइसकेपछि रवि लामिछानेलाई छायामा पार्नुभयो भन्ने छ नि, यो कसरी हेर्नु भएको छ यो विषयलाई तपाईँले?
अनि यो पत्रकारले नै सोचेको विषय होला, हामीले त त्यो विषय हामीले पनि बुझेका छैनौँ। रवि लामिछाने रवि नै हो, बालेन बालेन नै हो,
भनेको डिफ्रेन्ट डिफ्रेन्ट उहाँ छायामा पर्नु भएको छैन, धेरै जसो अहिले न्युजतिर आउनु भएको छैन, बालेन शाह मात्रै आउनुहुन्छ भन्ने कुरा धेरै चर्चा छ कि।
पर्नु भएको छैन। दुईटै ती होइन। रवि लामिछाने अहिले तपाईँको आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो खटिँदै हुनुहुन्छ र यो अहिले तपाईँको यो घोषणापत्र पनि बनाउने क्रममा व्यस्त पनि हुनुहुन्छ भन्ने हामीले बुझेका छौँ। पछाडि हुनुहुन्न, अगाडि नै हुनुहुन्छ।
अगाडि हुन्छ, उहाँहरू पछाडि रहेर देश बन्दैन, अगाडि नै रहेर बन्ने हो देश।
अब तपाईँहरू रासपामा आज प्रवेश गर्नुभएको छ, तपाईँको भूमिका के रहन्छ यो रासपामा आइसकेपछि अहिले?
मैले त्यो यो पदमा त्यहाँ पुगाउँला, यो पदको बार्गेनिङ गरेर यो ठाउँमा आएको होइन। मेरो आफ्नो आजको दिनको कुरा चाहिँ तपाईँलाई प्रष्ट भन्नुपर्दा म स्वतन्त्र पार्टीमा कुनै पनि पदमा बार्गेनिङ नगर्ने र नबस्ने गरी
पद होइन, तपाईँले यहाँनिर खबरदारी गर्नेदेखि लिएर पार्टीलाई सच्याउनेदेखि लिएर तपाईँका आफ्ना विचारहरू राख्नेदेखि लिएर।
खबरदारी तपाईँको प्रतिपक्षले गर्ने खबरदारीभन्दा बढी खबरदारी गर्ने कुरामा म एउटा व्यक्ति भरत रेग्मी चाहिँ प्रतिबद्ध छु।
हस्, धन्यवाद।
हस्, नमस्कार यहाँ सबैलाई।
मारौँ सर, मारौँ।
सचिव।
प्रदेश
नेकपा माओवादी केन्द्रले गरेको व्यवहारहरू देखेर म तिनीहरूसँग एकदम विद्रोह गरेर नै भनौँ म बाहिर निक्लेँ।
नेपाली कम्युनिस्ट पार्टीमा तपाईँको जिम्मेवारी के थियो?
म नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ गाउँपालिकाको सचिवालय सदस्य हुँदै म नेवा मुक्ति मोर्चाको केन्द्रीय सदस्य थिएँ नेपाल के अरे माओवादी केन्द्रमा। र पछि म त्यो विद्रोह गरेर मैले चाहिँ फेरि नयाँ पार्टी चाहिँ दर्ता गरेको थियौँ हामीले। यसमा समुन्नत नेपाल पार्टी भनेर चाहिँ पहिला दर्ता गऱ्यौँ।
त्यो बाबुराम भट्टराईसँग हुनुहुन्थ्यो?
बाबुराम भट्टराई होइन, सर्वेन्द्र खनाल सभापति हुनुहुन्थ्यो।
ए,
त्यो समुन्नत पार्टीको म सहमहामन्त्री, समुन्नत
समुन्नत पार्टी
समुन्नत पार्टीको सहमहामन्त्री।
म महामन्त्री हुँदै हामी अहिले राष्ट्रिय परिवर्तन पार्टीमा हामी आबद्ध थियौँ। म एक हिसाबले गोर्खाको क्षेत्र नम्बर 1बाट उम्मेदवार पनि केही क्षण दर्ता गरेर मैले जितेको व्यक्ति हुँ।
यसपालि हार्ने देखेर फिर्ता लिनुभयो,
यसपालि हार्नेको कुरा होइन, तपाईँले प्रश्न गरेको अलिक मिलेन जस्तो लाग्यो। यो देशमा सुशासनको निम्ति जसले सुशासनको निम्ति यहाँ लड्न खोजिरहेको छ त्यो पार्टीलाई सघाउनु पर्छ भनेर चाहिँ म यहाँ आएको हुँ।
सुदन गुरुङ गएपछि गर्नुभयो।
कुरा बुझ्नुभयो? हार्नलाई हार्ने जित्ने ठुलो कुरो होइन, कुरा बुझ्नु भएन। देशको रक्षा गर्नको लागि पनि यो देशमा चाहिने एउटै पार्टी मात्रै को रहेछ भन्ने कुराहरू चाहिँ देखाउन लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर चाहिँ यहाँ म आएको हुँ। कुरा बुझ्नु?
अनि गोर्खामा त नेपाली कम्युनिस्ट पार्टीको लाल किल्ला भन्छन्, तपाईँ फेरि त्यता आउनुभएछ
यता सुन्नुहोस्, योभन्दा पहिला नेपाल कम्युनिस्ट पार्टी माओवादीको लाल किल्ला थिए, नेपाली काङ्ग्रेसका थिए होला, अथवा 2-4 हजार हुने के अरे एमाले नि मेरै लाल किल्ला भन्थे होला। यो कुराहरू छोडिदिनुहोस्। अहिले लाल किल्ला राष्ट्रिय स्वतन्त्र पार्टीको लाल किल्ला दुईवटा क्षेत्रबाट हुँदैछ, यसलाई ढुक्क हुनुहोस्।
भने गोर्खाबाट क्लिन स्विप गर्छ रासोपाले।
किनभने यस एकदम 100%। म किन यहाँ आज यहाँ तपाईँबाट एउटा म कुनै पार्टीको एउटा सहमहामन्त्री भइरहँदाखेरि
प्रचण्डले चुनाव जितेको क्षेत्र हो नि 2 नम्बर त फेरि अन्त पहिला।
यता सुन्नुहोस्, तपाईँले प्रचण्डको कुरा नगर्नुहोस्। अहिले प्रचण्ड तपाईँको चाहिँ आफ्नो स्थानमा होला उहाँ, म उहाँलाई त धेरै मैले अपमान गर्नु त मैले जाने म गरिनँ, म उहाँलाई सम्मान नै गर्छु। यो देशको चाहिँ परिवर्तन ल्याएको पार्टी हो। तर मैले तर भने है, तर उहाँ जस्तो छेबारो जस्तो व्यक्ति आज गोर्खामा लडिरहेको जितेको व्यक्ति, उहाँले त दम थियो भने उहाँले चाहिँ प्रचण्डले गोर्खाबाट लड्ने क्षमता राख्नु पर्थ्यो। आज उहाँले यहाँभन्दा पहिला 26,000 मत ल्याएर जित्नु भएको थियो, अहिले उहाँको मत भनेको 8,000 पनि आउनु थिएन। अनि त्यो लज्जास्पद हारले यहाँ जानुपर्ने छ र के अरे लड्नुलाई चाहिँ प्रचण्डले लड्थ्यो र लड्थेन, ऊ धेरै बाठो मान्छे हो। त्यसैले प्रचण्डले चाहिँ यति उति भनेर चाहिँ नभन्नु होला। तर प्रचण्ड गइसक्यो, हिजोको प्रचण्ड होइन आजको प्रचण्ड। उहाँ कोल्याप्स, उहाँले माओवादी केन्द्रलाई कोल्याप्स गरेर गएको, युद्ध लडेर 10-10 वर्ष युद्ध लडेको पार्टी आज माओवादी केन्द्र कहाँ गयो?
अब के त
माओवादी भन्ने नामै छैन त। तपाईँले अब फेरि प्रचण्डलाई नै सोधिरहने। मैले ल भन्नु।
अब फागुन 21 मा चुनाव हुँदैछ, रासोपाले कति सिट जति ल्याउला, के छ तपाईँको आकलन?
अब यो जस्तो म चाहिँ एउटा पूर्व सुरक्षाकर्मीको केन्द्रीय उपाध्यक्ष पनि हो। म सङ्गठन बनाउनलाई यो सङ्गठनमा चाहिँ एउटा स्वतन्त्र सङ्गठन भएकोले म विभिन्न जिल्लाहरू घुमेर आउँदैछु भर्खरै मात्रै पनि। लगभग अब मेरो आफ्नो एलायन्स मिल्छ मिल्दैन त्यो चाहिँ थाहा भएन। म त्यति त बौद्धिकता त होइन, म त्यति त घमण्ड त गर्दिनँ। जहाँसम्म लागेको छ रास्वपाले समानुपातिक र चाहिँ प्रत्यक्षमा 135 सिट नगाउँछ।
तर झापा 5बाट त एमाले र कांग्रेसले गठबन्धन गरे, बालेन
135
एमाले
शाहलाई हराउने भनेर लागिसके, तपाईँ कहाँ हुनुहुन्छ 165 आउँछ भन्ने?
भने को हो? एमालेको उम्मेदवार को होइन? झापा 5 एमाले उम्मेदवार को?
केपी ओली।
केपी शर्मा ओली चिन्नुहुन्न?
केपी शर्मा ओली यो देशको अराजक व्यक्ति, मैले चिनेको चाहिँ यो देशको अराजक व्यक्ति। उहाँ जस्तो व्यक्तिले एउटा चाहिँ बोल्ने शैली हेर्नुहोस् त, उहाँको व्यवहार हेर्नुहोस्। केपी शर्मा ओलीको चाहिँ तपाईँले व्यवहार देख्नुभयो भने सायद मलाई लाग्छ अहिले उता बस्ने 5 वर्षको नानीको जति बुद्धि नभएको व्यक्ति हुन् केपी शर्मा।
केपी ओली बुद्धि नभए मान्छे यो मुलुकलाई आज।
मैले भने तपाईँले केपी
ती 3 चोटि प्रधानमन्त्री भइसक्नु भएको मान्छेलाई कसरी तपाईँले त्यो भन्नुभयो?
ल मलाई यो गालीको वर्षा त यहाँ आउँछ। अब यहाँ हेर्नुहोस्, मैले प्रधानमन्त्रीको कुरा होइन, तपाईँले उहाँले गरेको व्यवहार, आज चाहिँ उहाँले बोलेको कुरा तपाईँले चाहिँ कतिको सुन्नु भएको छ। महोत्तरी र धनुषा फोहोरी जिल्ला, उहाँले लगभग 4 चोटि प्रधानमन्त्री भएकोले व्यक्तिले, एउटा चाहिँ त्यो नेतृत्व लिएको व्यक्तिले महोत्तरी र चाहिँ धनुषा देखेन चाहिँ त्यति फोहोर थियो त उहाँले सफा गर्नु सक्नु थिएन, त्यो क्षमता थिएन। अर्को मैले भिडियो हेर्दै थिएँ, के अरे डक्टरहरू त्यो पढेर चाहिँ यो एउटा चाहिँ सामान्य पढेको हो, यसले केही पनि होइन डक्टर भनेर चाहिँ यति तलको निच शब्दहरू प्रयोग गर्नुभएको छ। उहाँ जस्तो व्यक्ति केपी शर्मा ओलीलाई भोट हाल्ने मान्छेले, मैले भनेको छु बारम्बार, म यहीँबाट न उहाँहरूलाई चाहिँ केपी शर्मा ओली र नेपाली काङ्ग्रेसलाई भोट हाल्नेले एकचोटि होइन 10 चोटि समय सोधिदिनु होला। ती जेनजी भाइ बहिनीहरूको तस्बिर हेर्नु होला, ती भाइ बहिनीहरू चाहिँ आज चाहिँ स्कुलको ड्रेसमा चाहिँ ड्याङ ड्याङ गोली खाएर त्यो
अनि त्यो त बालेन शाहले उचालेको भन्ने छ नि त,
ए बालेन शाह होइन, तपाईँहरूले चाहिँ यो बुझेर प्रश्न गर्नुभयो कि नबुझिकन गर्नु के हो?
होइन भन्ने आरोप छ नि त, आरोप छ।
तपाईँहरूले चाहिँ यसलाई चाहिँ ट्रुन नबनाइदिनु होला प्लिज। तपाईँहरूले चाहिँ यो शब्द जुन के उचाल्नलाई चाहिँ तपाईँले अलि चाहिँ ऊ उत्तेजना ल्याउनलाई चाहिँ के प्रश्न गर्दै हुनुहुन्छ होइन भने बालेन शाह यो बालेन शाह एउटा कार्यकारी यसर स्ट्याटस
होइन होइन होइन, उत्तेजनाको कुरै भएन। तपाईँले ओलीलाई आरोप लाउँदै गर्दा त स्ट्याटस त लेखा हो नि, तपाईँलाई थाहा छ नि त, थाहा होला नि, भर्खरै 3 महिना भएको छ।
त मैले नि लेख्छु, के अरे अब उसले के अरे महेश बस्नेतको कुरा हेर्नु न, महेश बस्नेतलाई तपाईँले किन सुन्नुहुन्न यो कुरा? महेश बस्नेतको जस्तो चाहिँ स्ट्याटस, महेश बस्नेतले जस्तो बोलेको कुराहरू तपाईँले चाहिँ यहाँ यो खिचेर जनताभरमा पुर्याइदिनुहोस्। मेरो त मेरो भन्नु केही छैन हेर्नुहोस्। तर बालेन शाह न यो देशको कार्यकारी हो, एउटा नगरपालिकाको कार्यकारी हो, त्यति बुद्धि नहो न। कार्यकारीले चाहिँ यहाँ केही गर्न सक्छ?
त्यसो भए केही गर्ने ललितपुर महानगरपालिकाको मेयरले आगो लाग्दै गर्दा दमकल ल्याउँदा काठमाडौँले सकेन, यो त छ नि।
अनि दमकल लान दिनु परेन, दिनु पर्दैन थिएन।
हो, ललितपुरको चाहिँ दिने, काठमाडौँको नदिने कसरी भयो त यो?
यो हो बालेन शाहलाई चाहिँ जसरी हुन्छ बदनाम गर्नको लागि त्यहाँ रोकिरहेको थियो। यति कुरा त बुझ्दिनु न तपाईँहरू पत्रकारज्यूले।
ए त्यसो भए त ठिकै छ। अब हिजो मात्रै चुनावी अभियानमा झापा जाँदै गर्दा 9 करोडको गाडी चढ्नुभयो, यो पनि अब नेपाली जनताले के भन्ने, यसलाई कसरी बुझ्ने?
हजुर, ए यता सुन्नुहोस्,
पुरानो दललाई चाहिँ व्यापारीहरूसँग गठबन्धन भयो भन्ने, छाँटकाँट भयो भन्ने, भ्रष्टाचार भयो भन्ने, नयाँ दलका प्रधानमन्त्रीका उम्मेदवारले 8 करोडको गाडीको स्वरूप देखाउनु पर्दैन?
होइन तपाईँहरूले होइन यो कसले के खायो, कसले के गर्यो, कसले के गर्दैछ भनेर चाहिँ तपाईँहरूले सोध्ने कि त्यो व्यक्तिको चाहिँ राम्रो व्यक्तिलाई चाहिँ एउटा चाहिँ अब समर्थन गर्ने भन्ने कुरा आउँछ।
उहाँहरू नजाबा भएर हिँडे।
त्यो गाडी के अरे अहिलेको गाडी हो, उसले त 10 वर्ष अगाडि चढिरहेको गाडी के अरे चढिरहेछ, त्यो चाहिँ त्योभन्दा पहिला देख्नु भएन पत्रकारज्यूहरूले,
त्यो व्यापारीको गाडी भयो क्या, त्यो मालपानीको गाडी हो भन्ने आयो नि त, करेन्ट साहु।
होइन? ए यहाँभन्दा पहिला मैले त्यही बोल्दैछु तपाईँलाई, यहाँभन्दा 5-6 वर्ष अगाडि त्यही गाडी चढिरहनु भएको छ। अब त्यो गाडी चढिरहँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ किन त्यहाँ देख्नु भएन, अनि फेरि अहिले त्यो तपाईँहरूले देख्दै हुनुहुन्छ। अब यस्तो प्रश्न सोद्धाखेरि भने अलिकति म तपाईँहरूलाई चाहिँ विनम्र के अनुरोध गर्छु भने यो अलिकति अब उत्तेजित नल्याम होइन, एउटा मैले त तपाईँहरूलाई पनि प्रश्न सोद्धाखेरि नि एउटा संयम र अलिक सभ्य भाषाले नि सोधिदिनुहोस् कि त्यो गाडी बालेन शाहले अहिले चढेको गाडी हो त्यो, भन्नुहोस् त।
भनेपछि हामीले प्रश्न सोध्न नपाइने भयो मुलुकमा आज।
होइन पाइने
हामीले त हिजो मात्रै केपी शर्मा ओलीलाई पनि भन्यौँ, हामीले सोध्यौँ,
मैले हजुरहरूलाई चाहिँ मैले प्रश्न नसोध्ने भन्ने त भन्ने नै होइन। तपाईँहरू यो देशको चाहिँ तेस्रो अङ्ग, यो पत्रकार भनेको तेस्रो अङ्ग, यो चौथो अङ्ग, सरी चौथो अङ्ग हुनुहुन्छ। तपाईँहरू जस्तोले चाहिँ आज यही क्यामेराले तेर्स्याउनु भएको थियो र आज यो सफल भइरहेछ, हरेक कुराहरू आज सफल भइरहेको छ। कहाँ तपाईँलाई प्रश्न नसोध्ने, हजार प्रश्न सोध्नुहोस्, तर प्रश्न सोध्दै गर्दाखेरि पनि अलिकति के हुँदो रहेछ भने उत्तेजना ल्याइदिने अथवा अब हुँदै नभएको प्रश्नहरू सोधिदिएर अब मैले बोल्नलाई नै किनभने अप्ठ्यारो पारिदिने जस्तो कुरा गर्दाखेरि चाहिँ अलिकति त्यस्तो चाहिँ नजाओस् भनेर होइन हो त्यो, ए होइन होइन मैले यस्तो हो, हजुरलाई चाहिँ मैले चाहिँ नभएको प्रश्न सोधेको होइन भन्न खोजेँ होइन।
मैले नभएको प्रश्न त सोधेको छैन, नभएको त सोधेको छैन हामीले।
केवल केवल के अरे बालेन शाहले चढेको गाडीमा चाहिँ योभन्दा 5-6 वर्ष अगाडि नै चढ्नु भएको गाडी हो के कुरो भन्नु होइन। अब त्यो गाडीको अहिले उयोले विपक्षले एउटा क्यामेराले चाहिँ त्यो गाडी देखाइदियो भन्दैमा फेरि तपाईँको हजारौँ क्यामेराले त्यही गाडीलाई देखाउनु पर्छ भन्ने त छैन नि।
ल ठिकै छ। त्यसो त अब हामी अन्तमा अब गोर्खामा तपाईँलाई थाहा छ, अब पुराना दलका नेताहरूका पनि खतरा खतरा उम्मेदवारहरू छन्, के छ त हराउन सक्नुहुन्छ?
हजुर। ए अब गोर्खा मैले फर्केँ, फेरि म तपाईँलाई गोर्खाको बारेमा म तपाईँलाई चाहिँ म केही संक्षिप्त रूपमा चाहिँ म भन्छु। गोर्खा एउटा ऐतिहासिक नगरी क्षेत्र हो। यो क्षेत्रमा चाहिँ समय सापेक्षित अनुसार कुरो भने चल्न सक्ने क्षमता भएको मान्छेहरू त्यहाँ जनताहरू छन्। हेर्नुहोस्, हिजोको दिन हामीले चाहिँ किनभने झोला बोकेर चाहिँ माओवादीलाई एकरो लाए जस्तो होइन, किनभने हिजो मलाई टिक्न दिएको भए म त्यही ठाउँमा थिएँ। आज यहीँ मेरै नेतृत्वमा मैले नै यत्रोजना यहाँ तपाईँले चाहिँ प्रवेश गरेको देखिरहनु भएको छ। कुरो भन्नु होइन, यो नेतृत्व गर्न त सजिलो थिएन होला नि, कुरो भन्नु होइन। त्यो माओवादी केन्द्र नेपाली कम्युनिस्ट पार्टीले गरेको व्यवहारले गर्दा होइन आज, किनभने आज उहाँ।